साथीहरू गुड मर्निङ अनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा गरेको छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि म पनि सन्चै नै छु। सो साथीहरू, आज चाहिँ म फेरि पनि च्याउ खोज्नु जाँदैछु। म सँगसँगै तपाईँहरूलाई पनि लगेर, सो मेरो भिडियो मार्फत होइन, तपाईँहरूलाई पनि लगेर चाहिँ म च्याउ खोज्नु जाँदैछु के कतिको पाइन्छ होइन। सो हिँड्दा हिँड्दै चाहिँ मैले बाटोमा यति चाहिँ भेटाइसकेको छ साथीहरू, कालुङ्गे च्याउ यो चाहिँ होइन, एकदमै राम्रो राम्रो रहेछ, कलिलो कलिलो छवटा भेटाएको छु है त साथीहरू। आज चाहिँ च्याउ के कतिको भेटिन्छ हजुरहरूलाई सेयर गर्ने नै छु है त साथीहरू। वाउ, कस्तो दामी देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी गरेर पलाउँदो रहेछ कालुङ्गे च्याउ होइन। अनि ऊ पर छ, अब के कतिको भेटिन्छ होइन। वाउ साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले, यसरी नै च्याउ भेट्ने गरिन्छ मैले चाहिँ। सो एकदमै क्युट रहेको छ है त, देख्न सक्नुहुन्छ साथीहरू। च्याउ फेरि पनि भेटाइसकेको छु मैले। आऊ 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 बेबी आऊ आऊ। ओ my God, कस्तो फ्रेस रहेको छ, देख्न सक्नुहुन्छ। ल है त साथीहरू, कस्तो दामी दामी च्याउ चाहिँ मैले भेटिसकेको छु। सो अब म यसलाई टिप्न गइरहेको छु है त साथीहरू, देख्न सक्नुहुन्छ। My God, देख्नुभयो साथीहरू मेरो च्याउ पर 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 पनि छ क्या भित्रभित्र। अब म टिप्छु के कति हुन्छ अनि हजुरहरूलाई देखाउने छु है त साथीहरू। वाउ, कस्तो दामी साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God, कस्तो दामी। यहाँ चाहिँ भर्खर कलिलो निस्किँदै गरेको छ साथीहरू। ओ यता भरे ट्याप्पै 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 छ च्याउ। ऊ यतातिर देख्न सक्नुहुन्छ ट्याप्पै छ। ल साथीहरू, यहाँ चाहिँ मैले एकदमै राम्रो राम्रो क्युट क्युट बेबी कालुङ्गे च्याउ भेटाइसकेको छु। एकदमै राम्रो छ, ल हेर्न सक्नुहुन्छ साथीहरू। My God, अब चाहिँ म टिप्छु। सो साथीहरू, मेरो चाहिँ क्यामेराम्यान छैन होइन, त्यही भएर मेरो क्यामेराम्यान चाहिँ रुख रहेको छ। अनि म चाहिँ पुरा यहाँ च्याउ टिप्नुको लागि रेडी हुँदैछु। ल टिपेँ ल साथीहरू। ओ my God, कस्तो दामी। आऊ बाबु तिमी मेरो हातमा। साथीहरू, मेरो क्यामेराम्यान देखेर चाहिँ नहाँस्नु होला है त, मेरो क्यामेराम्यान छैन नि त, त्यही भएर मेरो क्यामेराम्यान चाहिँ रुख रहेको छ। सो यति भेटायौँ साथीहरू, अब यता टिप्नु बाँकी नै छ है त। ल साथीहरू, म चाहिँ च्याउ टिप्दैछु है त। ओ my God, कस्तो दामी रहेको छ, अर्ग्यानिक एकदमै राम्रो छ साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले पनि मेरो च्याउ। ल ल है त साथीहरू, ल है त साथीहरू, कस्तो डह्रो हौ तिमी, आऊ न हौ बाबु आऊ, मेरो हातमा आऊ न तिमी, त्यस्तो डह्रो भएर नबस ल। वाउ साथीहरू, यहाँ मैले च्याउ चाहिँ टिपिसकेको छु होइन। यहाँ चाहिँ गन्यो भने 15-20 वटा भन्दा चाहिँ धेरै नै होला साथीहरू। एकदमै राम्रो रहेको छ, देख्न सक्नुहुन्छ, अर्ग्यानिक एकदम फ्रेस फ्रेस छ है त साथीहरू। वाउ साथीहरू, देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ पुरा च्याउले भरिरहेको छ होइन, एकदमै दामी रहेको छ। यतातिर चाहिँ च्याउ भेटिँदैछ, हजुरहरू पनि खोज्न आउनु सक्नुहुनेछ हाम्रो गाउँघरको जङ्गलमा। सो अब चाहिँ म यसलाई झोलामा लाउँछु साथीहरू। ओ my God, कस्तो दामी। ओ my God, च्याउ देख्न सक्नुहुन्छ, दामी रहेछ साथीहरू, एकदमै फ्रेस रहेछ है यो च्याउ चाहिँ। आऊ आऊ बाबु आऊ। ओ my God, so यहाँ पनि सानो छ बेबी, अनि यहाँ रहेको छ यतो साथीहरू। गड, यति रहेछ।
साथीहरू यहाँ एउटा टिप्यौँ होइन, अनि फेरि यहाँ पनि छ सानो बेबी च्याउको बच्चरी। आउन हौ, किन तिमी यति साह्रो निष्ठुरी भएर बसेको हौ? ल तिमी त खिचिहाल्यौ नि हौ। तब यहाँ छ साथीहरू, यहाँ चाहिँ मान्छेहरूले टन्नै टिपेर लगेछ क्या साथीहरू, तर हामी चाहिँ अलिक लास्टीमा आइपुग्यौँ त। सो त्यही भएर देख्न सक्नुहुनेछ यसरी बस्छ साथीहरू। My God साथीहरू, खै त हौ कति साह्रो चाम्रो भएर यहाँ छ एउटा। वाउ, यति भेटायौँ। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कालुङ्गे च्याउ भर्खर भर्खर निस्किँदै रहेछ, सानो एकदमै राम्रो रहेछ, फ्रेस फ्रेस साथीहरू देख्न सक्नुहुन्छ। म चाहिँ च्याउ खोज्दै खोज्दै आएको थिएँ क्या, सो यो च्याउसँग ठोकिनु पुगेँ, एकदमै बब्बाल रहेको छ है त साथीहरू। अब म यसलाई टिप्नु गइरहेको छु। ल साथीहरू म चाहिँ अब यहाँ टिप्दैछु है त च्याउ। यहाँ म एक्लै नै छु, मोबाइल पक्रिने मान्छे छैन नि त, सो त्यही भएर मैले रुखमा अड्याएको छु मोबाइल चाहिँ होइन। अनि यहाँ एकदमै राम्रो छ नि साथीहरू, के भन्नु र खोइ, म त बेहोस हुने मान्छे च्याउ साथीहरू। My God, धेरै बोल्नु हुँदैन फेरि मान्छे आयो भने यस्तो राम्रो राम्रो च्याउ लगिन्छ। My God बाबा, तपाईँहरूलाई के कस्तो लाग्छ होइन मेरो भिडियो? कस्तो दामी छ क्या च्याउ चाहिँ। यता म भर्खर निस्किएको रहेछ नि साथीहरू, के गर्नु बिचरा टिप्नु चाहिँ नहुने, तर यो च्याउलाई देखेपछि इन्तजार गर्नु सकिनँ क्या। सो साथीहरू my God, यस्तो खतरा भरे दिउँसो चाहिँ यो एकदमै फक्रेर ठुलो ठुलो हुन्थ्यो होला, तर के गर्नु यहाँ मान्छेहरूले यसलाई मैले छोडे पनि अरूले बाँकी राखिँदैन नि त साथीहरू। सो त्यही भएर मैले यसलाई टिपिहालेँ ल। एकदमै राम्रो रहेको छ। My God साथीहरू देख्न सक्नुहुनेछ। म चाहिँ आज एक्लै नै जान्छु भनेर एक्लै नै आएको थिएँ। सो च्याउ चाहिँ खत्रै तरिकाले भेटायो क्या साथीहरू, नसोचेकै तरिकाले। यहाँ चाहिँ सानो सानो छ बिचरा बचेराहरू, तर पनि टिप्नु पर्ने हुन्छ मैले, किनभने यसलाई मैले छोड्यो भने अरूले लान्छ नि त साथीहरू। त्यही भएर अरूलाई लानु दिनु त भएन, आफै टिप्छु है त साथीहरू। अब यहाँ टिप्छु। वाउ दामी क्युट, अहो कस्तो दामी हौ साथीहरू। रुख पनि हाँसिसक्यो होला हौ साथीहरू मलाई म बोलेको सुनेर। यो केटीले मलाई मोबाइल बोक्नु दिएर आफू चाहिँ पुरै भिडियो बनाउँदैछ मेरो सहारामा भन्दै होला है साथीहरू। बब्बाल छ है साथीहरू च्याउ चाहिँ, आम्मामा यस्तो कलिलो च्याउ चाहिँ मैले टिपेको थिइनँ क्या साथीहरू। एकदमै राम्रो रहेको छ, देख्न सक्नुहुन्छ मेरो युट्युब फ्यामिलीहरूले। ल साथीहरू यति रहेछ होइन, तर मसिनो भएको कारणले यहाँ थोरै देखिँदैछ। अब यो फक्रिनु हो भने त टन्नै एक छाक चाहिँ दरै हुन्थ्यो मलाई। यति रहेछ। ल साथीहरू मैले टिपेँ ल, अब अरू ठाउँ खोज्नु जान्छु है त। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ फेरि पनि एकदमै बेबी बेबी च्याउ भेटाइसकेको छु होइन, हेर्न सक्नुहुन्छ बिचरा। यति चाहिँ मैले टिपेको होइन, यहाँ चाहिँ भर्खर निस्किँदै रहेछ साथीहरू। एकदमै भर्खर घाम लागेको छ नि त, त्यही भएर यहाँ च्याउ फुटेछ क्या साथीहरू। यस्तो दामी दामी छ नि, my God, म त आत्तिएर। साथीहरू यस्तो रहेछ क्या, यहाँ चाहिँ मसिनो रहेछ नि त, त्यही भएर। वाउ साथीहरू देख्न सक्नुहुन्छ च्याउ एकदमै दामी दामी रहेको छ यतातिर पनि। ल साथीहरू यहाँ चाहिँ एकदमै राम्रो च्याउ भर्खर भर्खर निस्केको रहेछ होइन, एकदमै दामी रहेछ। म एक्लै नै छु नि त, त्यही भएर अब चाहिँ म यसलाई मोबाइल यहाँ रुखमा अड्याएर खिच्छु है त टिपेको। वाउ साथीहरू अब चाहिँ म यसलाई टिप्नु गइरहेको छु है त साथीहरू। कस्तो दामी दामी छ क्या साथीहरू। म एक्लै आउनुको कारण चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला, किनभने अब साथीहरूसँग आउँदा त यसरी च्याउ टिप्दै भिडियो बनाउनु पाइँदैन नि त साथीहरू, त्यही भएर चाहिँ म एक्लै नै आएको आज चाहिँ। सो तर भनेको जस्तो एकदमै राम्रो राम्रो च्याउ भेटियो क्या। सो साथीहरू आज चाहिँ मैले कस्तो दामी दामी छ नि साथीहरू। तपाईँहरू के भन्नु चाहनुहुन्छ कमेन्ट गर्नु सक्नुहुन्छ है त मेरो साथीहरू। कति चाहिँ राम्रो च्याउ रहेछ तेरिका, ढल्ने बेला भइसक्यो, म त बेहोस भएर। ल यो कालो चाहिँ लानु हुँदैन नि त साथीहरू, अरू च्याउमा फोहोर मैला लाग्छ क्या। यो च्याउको नाम चाहिँ कालुङ्गे हो साथीहरू, चिनिराख्नु। यसको यहाँ टुप्पीमा कालो हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई कालुङ्गे च्याउ भन्ने गरिन्छ। सो साथीहरू, च्याउ चाहिँ आज चाहिँ डह्रै तरिकाले पलाएको रहेछ। हेर्नु न कस्तो दामी छ नि, टिपुङ टिपुङ लाग्ने। Oh my god, oh my god साथीहरू, के गर्नु, मलाई चाहिँ तपाईँहरूलाई भिडियो सेयर नगरी चित्तै बुझ्दैन क्या साथीहरू। के गर्नु अब, यतिको चाहिँ च्याउ भेटेपछि म कसो खुसी नहोला त साथीहरू। My God, कस्तो दामी। अहिले मान्छे आउँछ, यता मान्छेहरू च्याउ टिप्दैछ, त्यही भएर म चाहिँ अलिक हतारमा छु। ओह, मान्छे आयो क्या, सकर सकर गर्दैछ, बढेछ नि त। ल दुईवटा होइन, यसलाई चाहिँ म आफू नदेखाइकन चाहिँ टिपेको छु साथीहरू। यहाँ पनि दुईवटा छ है, एकदम फ्रेस फ्रेस छ है साथीहरू, च्याउ चाहिँ देख्न सक्नुहुन्छ। ओ my God. ल साथीहरू, यहाँ चाहिँ तिनवटा छ, अब यसलाई पनि म टिप्छु ल। अब यहाँ छोड्यो भने त मान्छेले लगिहाल्छ नि त, सो त्यही भएर म टिप्छु। ल ल साथीहरू, अब म फेरि पनि यहाँ च्याउ टिप्दैछु है त साथीहरू। एकदमै राम्रो राम्रो कलिलो कलिलो रहेछ, एकदमै मजा आयो साथीहरू। एक्लै आउनुको फाइदा पनि यस्तो हुन्छ क्या साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God साथीहरू, ल मैले टिपिसकेँ होइन, अब कति टिपेछु देखाउँछु ल त्यो पनि। ल साथीहरू, देख्न सक्नुहुनेछ मेरो च्याउ चाहिँ यति रहेको छ। My God, को कसलाई मनपर्छ कमेन्ट गर्नु है त साथीहरू। मैले यो च्याउलाई चाहिँ झोलामा लाएँ ल, एकदम बिस्तारै, साह्रै फ्रेस रहेछ क्या साथीहरू च्याउ चाहिँ। तपाईँहरूले पनि हेरि नै हाल्नुभयो होला है। आज चाहिँ भव्य तरिकाले च्याउ भेटाएँ। ओ my God, कस्तो दामी। ओ my God, तिमी मेरै हातमा परेको रहेछौ च्याउ बाबु, के गर्छौ माया, म तिमीलाई माया गरेर राख्छु है त। साथीहरू, म चाहिँ च्याउ खोजेर पनि घर आइसकेको छु। सो च्याउ चाहिँ मैले आजको यति ल्याएँ होइन, एकदमै दामी तरिकाले भेटाएको थिएँ क्या साथीहरू, देख्न सक्नुहुन्छ। गर्मीले बिहान 5 बजे गएको होइन साथीहरू, 9:30 भएछ, भोकाले पनि मस्त भइसक्यो। देख्न सक्नुहुन्छ एकदमै दामी दामी रहेको छ च्याउ। सो आज चाहिँ भव्य तरिकाले भेटायौँ क्या साथीहरू च्याउ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु भने चाहिँ नबिर्स्नु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त साथीहरू। फेरि पनि म हजुरहरूको सामु यस्तो यस्तै भिडियो ल्याएर उपस्थित हुनेछु। यतिन्जेलको लागि यो भिडियो ल्याएर हजुरहरूले इन्जोय लिनुपर्ने हुन्छ है साथीहरू। आजलाई चाहिँ म बिदा हुन्छु। Bye guys.